नमस्ते, नमस्कार दर्शकवृन्द, अखन अहाँ सब देख रहल छी कलर्स ऑनलाइन टीवी नेपाल के संग हम साक्षी झा उपस्थित भऽ चुकल छी कैमरामैन मुकेश जी के संग। तऽ दर्शकवृन्द, आइ हमसब आयल छी जे जनकपुर धाम में मानव सेवा आश्रम छै, ओतऽ हमसब आयल छी ई देखाबऽ लेल कि जे भी अपने सब बहुत जगह जाइत हेबै, मन्दिरे जाइत हेबै, चाहे रस्ता पेरा कखनो जाइत हेबै तऽ देखैत हेबै कि बहुत एहन आदमी छै जे बिना आसराके रहै छथिन आओर जिनका पास हाथ पैर नहि छै, कोनो काजके नहि छथिन आओर ककरो घरसँ निकालि देल जाइ छै तऽ कोनो आसरा नहि रहि जाइ छै। ओहिके लेल ई मानव सेवा आश्रम खुलल गेल छै। एतऽ जिनका पास नहि रहऽके ठेकाना छै आओर जिनका घरसँ ओतेक सपोर्ट नहि छै आओर जिनका घरमे राखिकऽ बान्हिकऽ राखल जाइ छलैए, जिनकर मानसिक स्थिति नहि नीक छै, जे किछु कऽ नहि पबै छथिन, हुनका सब लेल ई मानव आश्रम खुलल छै। ओतऽके दृश्य अपने सबके देखायब आओर ई मानव आश्रम जनकपुर धाममे कहिया खुललै आओर एतऽ कतेक जना एखन रहि रहल छथिन आओर केना हुनकर सबके हेरचाह भऽ रहल छै, से आइ अपने सबके बीचमे हम प्रस्तुत करब। तऽ अहाँ सब हमरा सब सङ्गे जुड़ल रहू। स्वागत छ तपाईँको, शुभ नाम?
मेरो नाम रिता पोखरेल काव्या।
हजुर चाहिँ यो मानव सेवा आश्रममा कुन पदमा हुनुहुन्छ?
म चाहिँ अहिले धनुषा जिल्ला संयोजकको जिम्मेवारीमा रहेर सेवा गरिरहेको छु।
मानव आश्रम खोल्ने मुख्य कारण के हो?
मानव सेवा आश्रम चाहिँ देशको सातै प्रदेशमा 19वटा जिल्लामा, अहिले त 20वटा जिल्लामा 26वटा सेवा केन्द्रहरू छन्। मानव सेवा आश्रम खोल्नुको मुख्य कारण चाहिँ जो सडक पेटीमा बेवारिसी भएर घर परिवार आफन्तविहीन भएर विक्षिप्त अवस्थामा रहनुभएको छ, उहाँ पनि एक किसिमको मानव हो, उहाँहरूले पनि मानवोचित किसिमले बस्नु पाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ मानव सेवा आश्रम सञ्चालन भएको।
जनकपुर धाममा चाहिँ कहिलेदेखि यो मानव सेवा आश्रम खुलेको छ?
यहाँ चाहिँ हामी आएको 3 वर्ष भयो। 3 वर्षदेखि चाहिँ मानव सेवा आश्रम जनकपुर धाममा सञ्चालित छ।
यो चाहिँ आश्रम यो खोल्ने चाहिँ को हुनुहुन्छ?
ए खोल्ने चाहिँ मानव सेवा आश्रमको हाम्रो श्रद्धेय गुरु रामजी अधिकारीजी हुनुहुन्छ। उहाँहरूले चाहिँ 2069 साल भाद्र 13 गते मकवानपुर हेटौडाबाट मानव सेवा आश्रमको सुरुवात गर्नुभयो र अहिले देशव्यापी रूपमा मानव सेवा आश्रमले सेवा गरिरहेको छ।
अहिले यो मानव सेवा आश्रममा चाहिँ कतिजना मानिसहरू हुनुहुन्छ?
अहिले देशभरि गर्दा 19 जनाभन्दा बढी लक्ष्मीनारायण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आश्रय लिइराख्नु भएको छ। यहाँ जनकपुर धाम शाखामा चाहिँ 54 जना आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ।
त यहाँ जुन आश्रममा राख्नु भएको छ, उहाँहरू कहाँ कहाँबाट पाउनुभयो तपाईँहरूले?
हजुर, अहिले यहाँ जनकपुर धाममा हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी चाहिँ मधेस प्रदेशकै हुनुहुन्छ, जो हाम्रो वरपरको छिमेकी जिल्लाहरूदेखि लिएर जनकपुर धामबाट उद्धार गरिएका बुवा आमा हुनुहुन्छ।
अनि जनकपुर धाममा त अहिले पनि धेरै यस्तो मान्छेहरू छ जुन चाहिँ बाटोमा हिँड्दै रहन्छ, जोसँग कुनै आश्रा छैन, त उहाँहरूलाई पनि यहाँ कसरी ल्याउनुहुन्छ त?
हजुर, हामीहरूलाई चाहिँ जहाँ सहयोग अपेक्षित व्यक्ति देख्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहुन्छ, यस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर खबर गरिसकेपछि चाहिँ हामीले उहाँहरूलाई भन्छौँ कुनै स्थानीय जनप्रतिनिधिहरूलाई खबर गर्नुहोस्, प्रहरी प्रशासनलाई खबर गर्नुहोस् र हामी पनि त्यहाँ उपस्थित भएर उहाँको उद्धार गर्छौँ भन्छौँ र उहाँहरूको उपस्थितिमा चाहिँ हामीले उहाँहरूलाई उद्धार गरेर मानव सेवा आश्रममा लिएर आउँछौँ।
सहयोग चाहिँ कहाँ कहाँबाट पाउनुहुन्छ?
मानव सेवा आश्रम चल्ने भन्नेको चाहिँ मुठी मुठीको सम्पूर्ण जनकपुर धामवासी र वरपरका जिल्लाहरूबाट व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूको सहयोगबाट चल्ने संस्था हो यो चाहिँ। कुनै वैदेशिक दातृ निकायहरूको सहयोग छैन, सम्पूर्ण नेपाली परोपकारी मनहरूको सहयोगमा चलिरहेको छ।
अनि उहाँ जुन यहाँ बस्नुहुन्छ उहाँहरूको खानापिनादेखि हेरचाहको को जिम्मेवारी हुन्छ त?
यहाँ चाहिँ मानव सेवा आश्रममा अहिले 9 जनाको टिम छ। उहाँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म हामी सबैजना मिलेर सेवा गर्छौँ। बिहान उठ्दै गर्दा चाहिँ बुवा आमा दिसा पिसाबमा लतपतिएको अवस्थामा भेटिनुहुन्छ, उहाँहरूलाई चाहिँ उठ्ने, नुहाइदिने, सरसफाइ गर्ने, आश्रम सरसफाइदेखि लिएर हरेक सेवामा सबैजना टिम मिलेर गर्छौँ।
ल, धन्यवाद तपाईँको।
हस्, thank you.
स्वागत छ तपाईँको, शुभ नाम?
म विवेक महतो, मानव सेवा आश्रमको समर्पित अभियन्ता।
यो संस्थामा तपाईँ कति वर्षदेखि जोड्नु भएको छ?
म मानव सेवा आश्रममा विगत 7 वर्षदेखि मानव सेवामा समर्पित छु र सेवा गरिरहेको छु।
यो संस्था चाहिँ कहाँ कहाँ छ?
यो हाम्रो पूर्वदेखि पश्चिमसम्म हाम्रो 20वटा जिल्लामा छ।
हाम्रो विभिन्न ठाउँमा छ, 25-26वटा सेवा केन्द्रहरू छ, जुन कि हाम्रो पूर्वमा झापामा छ, त्यसपछि आउनुभयो भने विराटनगर, त्यसपछि हाम्रो यहाँ जनकपुरमा भयो, सर्लाही, त्यसपछि पर्सा, त्यसै गरी हाम्रो चपुरमा अहिले खुल्दैछ। त्यसै गरी बागमती प्रदेशमा जानुभयो भने हाम्रो मुख्य कार्यालय मकवानपुर हेटौँडा, त्यसै गरी हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर, चितवनमा छ। त्यसरी गण्डकी प्रदेशमा हाम्रो गोर्खा, बागलुङ, लमजुङ र पोखरामा छ। पोखरामा दुईवटा सेन्टर छ हाम्रो, हेम्जामा र छोरेपाटनमा। त्यसै गरी लुम्बिनीमा हाम्रो दाङमा छ, नेपालगञ्ज र बुटवल रूपन्देहीमा छ। त्यसै गरी हाम्रो उता सुदूरपश्चिममा जानुभयो भने धनगढीमा छ र कर्णाली प्रदेशको सुर्खेतमा।
यो संस्थामा जोड्ने विचार कसरी आयो तपाईँलाई?
7 वर्ष अगाडि म 10 क्लासमा पढ्दै थिएँ। त्यति बेला 10 क्लासमा आश्रम खोल्नको लागि दाईहरू र अग्रजहरू जानुभएको थियो स्कुलमा सेमिनार गर्नको लागि। त्यही अन्तर्गत यो आश्रम कस्तो छ भनेर त्यति बेला जिज्ञासा लागेको थियो। त्यति बेला घरकै नजिकै खुल्यो आश्रम। त्यसपछि आउने जाने क्रम भयो, भोलिन्टियरिङ गरेँ। त्यसपछि मेरो +2 सकिसकेपछि यसमा समर्पित भएर लागेँ।
त यहाँ जुन वृद्धा हुनुहुन्छ, चाहे जो पनि जसँग आशा छैन, उहाँलाई ल्याउन चाहिँ कस्तो प्रोसेसहरू गर्नुपर्छ?
पहिला पहिला हामीले फोन आउने बित्तिकै वा हामीले थाहा पाउने बित्तिकै वा हामीले सडक सेवा गर्थ्यौँ र हामी आफैले लिएर आउँथ्यौँ। तर अहिले चाहिँ हामीले स्थानीय सरकारलाई पनि यो स्थानीय सरकारको पनि दायित्व हो भनेर हामीले नगरपालिकासँग, प्रहरी प्रशासनसँग समन्वय गरेर उद्धार गर्ने गर्छौँ र हरेक शनिबार रात्रिकालीन सडक सेवा गर्छौँ। त्यसमा हामी प्रहरीलाई, प्रशासनलाई र जनप्रतिनिधिज्यूहरूलाई पनि सामेल गर्छौँ र उहाँहरूले उद्धार गरेर यहाँ लिएर आउँछौँ।
त यो संस्था चलाउन तपाईँहरूलाई कहाँ कहाँबाट सहयोग पाउनुहुन्छ?
हामीलाई विशेष गरी त हामीले यो संस्था सुरुवात भएकै मुठीदान सहयोगबाट सुरुवात भएको र अहिले पनि एकदम राम्रो हामी यहाँको स्थानीय आम जनताहरूसँग हामीले एकदम राम्रो सपोर्ट छ, राम्रो पाइराखेको छौँ र यसमा केही हदसम्म स्थानीय सरकारको पनि छ सहयोग, केही प्रदेश सरकारको छ, केही सङ्घबाट नि छ। मध्य प्रदेशको हकमा हेर्दै गयौँ भने 10% सरकारको देखिन्छ भने 90% जनताको र हामीले मध्य प्रदेशकै अब अपुग भएका रकमहरू हामीले अरू शाखाबाट हामीले योगदान स्वरूप हामीले स्वीकार गरेर यहाँ चलाइराखेका छौँ।
अनि जनकपुर धामको नगरपालिका होस् चाहे मुख्यमन्त्री कार्यालय, त्यहाँबाट पाउनुहुन्छ कि पाउनुहुँदैन सहयोग?
यसमा अघिल्लो वर्षमा हामीले समाज कल्याण मन्त्रालयबाट हामीले केही रकमहरू प्राप्त गरेका थियौँ। त्यसै गरी हामीले स्वास्थ्य निर्देशनालयबाट हामीले रकमहरू प्राप्त गरेका थियौँ र केही पालिकाहरूबाट जस्तै हन्सपुर नगरपालिका भयो, मुखियापट्टि मुसहर्निया भयो र यस्तै गरी दुई तिनवटा अझै नगरपालिकाहरूबाट पनि हामीले पालिकाहरूबाट प्राप्त गरेका थियौँ आर्थिक सहयोग र भावनात्मक सहयोग सबै पालिकाहरूबाट पाइराखेका छौँ। तर आर्थिक सहयोग यो वर्ष पनि पाउँछौँ भन्ने आशा छ। हामी फलोअप गरिराखेका छौँ। अब कुन कुन पालिकाबाट पाउँछौँ यो चाहिँ अहिले भन्न सकिन्न। यो आउने दिनमा अवश्य नै उहाँहरूले सहयोग गर्नुहुन्छ।
आफ्नो कुरा त्यहाँ राख्न चाहनुहुन्छ तपाईँहरू?
यो हामीले 2082सम्म सालभित्र हामीले नेपाललाई नै सहयोगापेक्षी सडक मानवमुक्त हामी राष्ट्र निर्माण गर्ने लाई निर्माण गर्नको लागि हामी एकजुट भइराखेका छौँ। त्यसमा सबैजनाको हाथीमालो होस्, त्यसमा सबैजना जुटौँ र नेपाललाई एउटा मानवताको देश बनाऊँ।
अनि अगाडि बढाउन के गर्नुपर्छ यो आश्रमलाई?
अगाडि बढाउनको लागि सबैको साथ सहयोग पायौँ भने हामी अगाडि बढ्दै जान्छौँ र अहिले पनि साथ सहयोग पाएर हामी अगाडि बढी नै राखेका छौँ।
जी, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। सरकारको पैसाले यहाँ मधेस प्रदेशमा।
म यस अब यहाँ मानव सेवा आश्रमभित्र एउटा गीत गाउनु गइरहेको छु। म तिम्रो आँखामा सजाउनु कहाँ योग्य छु र, त्यो तिम्रो मुटु दुखाएको छु। बुझिन मैले तिम्रो माया जब तिमी मसँग थियौ, जब महसुस हुन्थ्यो। यति दादा।
तऽ दर्शकवृन्द, जेनाकि हमसब एतऽ जे अखन ई चला रहल छथिन मानव सेवा आश्रम, हुनको सबसँ गपशप केलियै कि ई मानव आश्रम लगभग 6-7 साल 8 साल जतेसँ जनकपुर धाममे छै। आओर ई मानव आश्रम खोललाके मुख्य कारण इहे छै जे वृद्ध छथिन जिनका किछु हेरचाह नहि भऽ रहल छै आओर जिनका लग कोनो आसरा नहि छै, हुनका सब लेल ई मानव सेवा आश्रम खोलल गेल छै। आओर जेनाकि अब वृद्ध जे भऽ जाइ छथिन तऽ होइ छै कि बूढ़ सूढ़के जेना भइए जाइ छै कि बूढ़ सूढ़ भेलाके बाद आदमीके देह जे होइ छै से ओतेक काजुक नहि रहि जाइ छै, तऽ हुनका सबके जतेक दिशा पेशाबसँ लऽ कऽ होइ छै, कोनो भी हुनकर शारीरिक रूपसँ होइ चाहे कोनो भी रूपसँ हेरचाह करऽ लेल एतऽ स्टाफ सबके सेहो राखल गेल छै, जाहिसँ हुनका सबके हेरचाह नीक जकाँ होइ। जे ओ जे सुबह सुबहमे जे दिशा पेशाब रहै छै, सब चीजके साफ सफा करऽ लेल हुनका सबके नीकसँ बात व्यवस्थितसँ नीक तरीकासँ राखल एतऽ स्टाफ सबके राखल गेल छै। आओर ई सब ओहने आदमीके एतऽ आसरा दै छथिन जिनका आसरामे, जिनका केओ नहि आसरामे छै, जिनका हेरचाह करऽ लेल केओ नहि छै, हुनका सबके ई सब रखै छथिन। बहुत एहन जना बहुत एहन गोटा छै, भगवान न जाने केकरो दिन एहन अबै जे केकरो लेल केओ आसरा आश्रित नहि रहि जाय। बहुत एहन जना छै जकरा कि आइ काल्हि बहुत एहन जगह देखल जा रहल छै। हमहूँ सब जाइ छियै, रस्ता पेरा जाइ छियै, चाहे कोनो मन्दिरे लग जाइ छियै, तऽ ई सब देखते हेबै कि केओ माँगिकऽ खाइत रहै छै, तऽ ककरो पास हाथ नहि छै, ककरो पास पैर नहि छै, तऽ ककरो घरेमे नहि नीक तरीकासँ राखल जाइ छै। हुनका सब लेल ई आश्रम खोलल गेल छै जे हुनका सबके कोनो प्रकारके समस्या नहि होइ आओर ओ सब जीवन अपन बढ़िआँ तरीकासँ बिता सकथिन, कैलाकि जीवन जे छै बहुत अनमोल चीज होइ छै। ओहि लेल ई आश्रम खोलल गेल छै कि केओ भी छै यदि ओहन जकरा पास कोनो आसरा नहि रहि गेल छै, माँगि मुँगिकऽ खा रहल छै, जकरा घरोमे ओतेक हेरचाह नहि भेल रहल छै, ताहिके लेल ई मानव सेवा आश्रम खोलल गेल छै। आओर एते देखाबैत हम रिपोर्टर साक्षी, कैमरामैन मुकेश जीके संग विदा चाहै छी। नमस्कार।